कोपाले बिचरा कुकुर डराउँदै हुनुहुन्छ, खाली खुट्टा नै प्रायः उहाँको त। यो चाहिँ एसएमसी रेडियो कल त्यहाँनिर। अहिले क्याम्पमा चाहिँ विशेष गरी अब सडकको छेउको नालाहरू बनिने क्रम जारी नै छ। पुरानो एसएमसी ठ्याक्कै सेक्टर यतापट्टि पहिलाको B4 Sen गोदाम।
को आएछ आज?
हाम्रो सचिव सरको बाइक देख्दैछु। यहाँ घोडाहरू सिलौटो लिन आएको होला। खोला त मजाको है,
टेम्पो लिएर आएको
चिसो होला नि हौ पानी त।
यही पानी पछि गर्मी।
कोमाको पो हो क्या हौ सिमसाग त यहाँ। ल है कोमा, हामी पनि आइयो है अब तपाईँको सिमसाग किन्न।
हाम्रो घरमा सब्जी सिद्धियो कोमा।
यो त बिउ मात्रै अनि
कस्तो मजाको
यो हामी
5 मुठा, 5 मुठा कोमाको बिक्ने भयो।
5 मुठा
हजुर हजुर,
घर लगेर खाने कोमाले रोपेको।
यहाँ तल छ, म पठाउँछु ल साग बेच्नेलाई।
यो चाहिँ यही काट्नु न,
म यो बिउ अलिकति काटेर जाउँ कि भनेर आएको।
बिउ त यताको राख्दा भयो नि त।
कस्तो मजाको
5 मुठा काटिदिनु न।
सानो आएको।
ए हो र, म अलिकति बिउ लगेर जान्छु।
हजुर, छोरा बुहारीलाई पठाइदिनुहुन्छ?
ऊ यहाँ तल छ हौ मेलोमा,
हस् हस्, कसरी मुठा भन्नुहुन्छ कोमा?
खै 200 रुपियाँलाई भन्छन्।
हुन्छ हुन्छ, हामीलाई 5 मुठा 1000कै दिनु न।
अनि हजारमा त यो सबै आउँछ होला त,
5 मुठा त साँच्चै नै
गाडीमा अट्दैन होला नि त हजार।
कस्तो मजाको।
म अलिकति लगेर जान्छु र पठाइदिन्छु छोरा बुहारीलाई।
अलिक मुठा चाहिँ ठुल्ठुलो बनाउनु है दिमा।
होइन आउँछ, उनीहरू आउँछ के, मलाई ढङ्ग आउँदैन भरे धेरै।
अँ लु हामी लगौँ न त जाउँ त, हामी एकछिन माथि गएर आउँछौँ ल।
बाइकलाई अलिकति अप्ठ्यारो भयो जस्तो छ। हामीले अगाडि पनि भनेको थियौँ, YFC number 8 लेखेको भाइ चाहिँ अलिकति सङ्गतले गर्दा हुन्छ, कुलतमा दुर्व्यसनमा फसिसकेको त्यो भाइ कमसेकम रिकभरी हुन चाहन्छु भन्नाले हामी कहिलेकाहीँ भाइहरूलाई यसो रिफ्रेस गराउनको लागि ल्याइरहेकै नै हुन्छौँ। मैले अगाडि पनि भनेको थिएँ, यदि क्याम्पको भाइहरू कोही सप्रिनु चाहन्छ भने चाहिँ हामी एकदमै उहाँहरूलाई फोकस गरिराखेकै नै हुन्छौँ। ठुलो ठुलो युकेको पुल आइपुगिसक्यो यतिखेर, लन्डन ब्रिज। वो यस्तोमा पाइएको माछा पो अर्ग्यानिक हुन्छ त यार। सम्पूर्ण माछा लभरहरूलाई चाहिँ सम्झिन चाहे, दिपकलाई भयो, अजङ भाइलाई भयो, सम्पूर्णलाई। हामी पनि करिब करिब सबैजना माछा लभरै हो। खोला खेल्न यस्तो मनपर्छ नि मलाई, अझ कुरमा हात लगाउन। यतिखेर चाहिँ धेरै भोक लागिरहेको अवस्था छ। अब चाउमिन, थुक्पा, मोमो के पाउँछ यो अब करिब करिब जहाँसम्म मलाई पसलै जस्तो लागिरहेछ। अब के पाइन्छ त्यही खाइन्छ।
अर्ग्यानिक खाना कुनै महँगो रेस्टुरेन्टमा खानु भन्दाखेरि पनि यस्तोमा पकाएको चाहिँ मनपर्छ मलाई। कति वर्षौँ अगाडि पहल गरेको थियो होला कमसेकम यहाँका जनताहरूले, कमसेकम पानीको यस्तो ठाउँमा चाहिँ लगभग लगभग जग्गा जमिनै बगाउने चान्स हुन्छ। त्यही भएर यसो इम्ब्याङ्कमेन्टहरू यस्तो पानीले नबगाओस् भनेर यस्तो लगाइदिएको चाहिँ एकदमै राम्रै हुन्छ। सबैभन्दा भोकाएको मै नै छु। अब यहीँनिर सोध्नु पर्यो के के पाउँछ भनेर। खै मान्छे छ जस्तो लागेन पसलमा, जाल रहेछ, कुखुरा देवहरू पो बस्नुभएको रहेछ त। अर्ग्यानिक नै अर्ग्यानिक। राजा हाँस हो सर यो? जिन्दगीमा अहिलेसम्म नखाएको मासु चाहिँ हाँसको। मन पराउनेले छोइलाहरू पनि मन पराउँछ, म चाहिँ मन पर्दैन। अब नखाएको कुरालाई खाँदिनँ नि। मान्छे छैन, अब कन्ट्याक्ट गर्ने बेला भयो। छैन छैन, तपाईँसँग छ नम्बर?
नम्बर त मसँग छैन, माथि चाहिँ घर छ।
घर यहाँ पसल नै साउनीहरूको घर माथि?
माथि अलिकति।
ए हजुर हजुर। तपाईँ चाहिँ यहाँ कहाँ आउनुभयो?
हामी यहाँ सिलौटो जाँतो बनाउनु आएको पर
ए कहाँको ढुङ्गाहरू निकाल्नुहुन्छ यतै?
यतै हो, तल घर।
ए एउटा ढुङ्गा कतिमा बेच्नुहुन्छ?
एउटा सिलौटो 400।
ओहो, त्यहाँ सिम्सा काट्दो रहेछ। कोमाले कहिले बोलाइदिने हो? बुबु र भाइहरू फोटो खिच्नको लागि। खै हामीलाई चाहिँ आएन फोटो खिच्नु, एक्सनहरू आएन, त्यही भएर खिचिन्न।
कस्तो दामी मौसम छ है आज यार, हावा पनि चिसो चलिरहेछ। त्यही त अनि 3 दिन कति दिन भएर दबाई लगाएको।
त्यहाँनिर
अँ
दबाई लगाएको त
अनि नखानु असर गर्छ भन्दै हुनुहुन्थ्यो।
कोमाले नि
अँ कोमाको छोराले कुकुरी कहाँ गर्दैछ त हौ। ओहो आज यिनीहरूको छिन्ताङ हुन्छ यहाँ पाहाडमा आएको लोकल भाले कुकुरी कहाँ यसको छिन्ताङ हुन्छ आज।
करिब करिब आधी घन्टा एक घन्टा पछाडि चाहिँ साउजीले आफ्नो पसल खोलिसक्नुभयो। कोमा कहाँबाट आउनुभयो नि? कहाँ पुगेर आउनुभयो अरे कोमा?
ओ गुवाबारीदेखि
ए गुवाबारी। अनि अटोहरू सफारीहरू हिँड्दैन कोमा?
हिँड्छ नि, किन हिँड्ने?
ए थकाइ लाग्यो होला बिचरा। प्युर एक नम्बर खाले पो खानुभयो क्या हो, मिठो गनायो त।
सिद्धि त हो।
ए सिद्धिको नि, बिरामी मान्छेले धेरै खानु पनि हुन्न, यसले असर पुऱ्याउँछ।
लु भयो, अब त नदिनु।
ह ह ह ठिक भन्नुभयो। आउनु आउनु।
आयो।
अब धेरै छ ब्याकग्राउन्डमा देखेको, त्यो मध्येमा मलाई मन परेको अब चिसो कोक भन्दा पनि स्प्राइटै ठिक हुन्छ होला। स्प्राइट भोक लागेको मेटाउँदै गर्नु पर्यो।
लागे अब तिनजना बाटो। यसरी नै ड्याङ बनाइन्थ्यो नि पहिला। यहाँको चाहिँ पानी पनि सफा छ अनि साग पनि राम्रो खाले देखेर याद आउँछ नि हौ पहिला पहिला स्ट्रगल गरेको। पिकनिकको समय हुँदाखेरि अब पैसा यसैबाट जकट गरिन्थ्यो, सिमसाग ड्याङ्कै दिन्थ्यौँ हामीले। साथीहरू चाहिँ कुलमान भाइहरू यता बसिराखेको छ, स्टिल वेट गरिरहेको होला यहाँको साउचीहरूलाई। भोक लागिसकेको छ, अब गएर चाहिँ एकछिन पछाडि खाने हो। को लागि ल्याउनु भएको थियो होला, हामीलाई 500 को दिनुहोस् न। दामी यार, दामी दामी। उस्तै उस्तै पो रहेछ त, मजा मजाको।
चारवटा गोरु, एउटा गाई, एउटा
अनि सैला पुछार पनि रहेछ, पुछार पनि रहेछ। चाहिँदैन मलाई, पाल्नु पनि सक्दिनँ। तपाईँकै छेउमा सुतेको।
के भने आउँछ अरे यतै
छिन्छ के भन्नु
ल्याइसक्यो।
अलिक सस्तो पनि हो कि
तल रोपिसकेको छैन।
यहाँबाट नेपालकै सबैभन्दा अग्लो वाटरफल झर्ना देखिरहेको छ। गफ लगाएको है, यो चाहिँ नेपालको होइन, नेपालको अग्लो होइन, आर्टिफिसियल अर्ग्यानिक नि हो। यसरी कुटेर लगाउनु। यता हेर्दै हुँदै भाइ, दाजुले पनि सहयोग गरिराख्नु भएको छ। अब एकछिन पछाडि तिते वाचिपा बेस्ट तम तयार अवस्था तयार पार्ने भाइहरू। यतापट्टि चाहिँ फेरि दृश्य अर्को छ, ठ्याक्कै मजाको घाम पनि छ।
आसाम जानेहरू यहाँ घर बनाइरहेको छ, यहाँ खोला यहीँ बस्नुहुन्छ।
तपाईँको बसाइ चाहिँ दमक भन्नुभएको होइन?
मेरो बसाइ दमक हो, जाँतो सिलौटो पाल्ला।
छोराहरू आउने बेला भएन अनि जाँतो सिलाउँछ।
अहिले कहाँ आउँछ, चारले पुग्नु पर्ने, झारेर आउनु पर्ने चारले।
चाराली घोडाले त लाँदैन नि।
होइन, गाडी पिकअपमा आउँछ, पिकअपमा।
ए ए आउँदैछ भाइले,
यस्तो राम्रो बनायो कि
बिर्सिनु हुँदैन यो ठाउँलाई।
12-1 बजी राति पनि घरदेखि उठाएर लिएर हामी बनाउन लाग्छौँ।
मेरो मोबाइल बिग्रियो, सिम बिग्रेपछि बेपत्ता।
हजुर हजुर।
टेक सरले त मेरो एरिया मेरो घरतिर सबै देख्नुहुन्छ।
अब तपाईँलाई हामी नम्बर दिएर जान्छौँ टेक सरको,
ए
हजुर
सम्पर्क फेरि गर्नुहोस् है, जोडिनुहुन्छ फेरि।
हुन्छ।
उहाँ घरै हुनुहुन्छ अहिले।
लाग्दैन उहाँहरूकोमा हतपत लाग्दैन।
टेक सर मेरो घरमा साह्रै एकचोटि
कहाँबाट चिनजान हुनुभयो?
यस्तो के
हजुर।
माछा मार्दै आउनु भएको थियो होला।
होइन, उसको पापाहरू चाहिँ माछा मार्दै आउनुभएको रहेछ होइन।
हो, पापा मार्नुहुन्थ्यो माछा।
एउटा
हजुर
एउटा पापा अनि एउटा चाहिँ अङ्कल हो कि के भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि बेलुका है, बेलुका बेलुका टाइममा उसले अब टेक सरले यहाँसम्म यो तल 64 तपाईँले चिन्नुहुन्न, ऊ दाजुले चिन्नुहुन्छ, उहाँकोसम्म बाइकसँग बाइक लिएर आउनुभएको रहेछ।
हजुर। ए हजुर हजुर, बाइक।
64 भन्नाले यहाँ यो ड्याम छ नि, त्यसको तल्लोपट्टि त्यो जग्गा छ
त्यहाँसम्म बाइक, त्यहाँ बाइक राखी छोडेर पापा बिचरा बुढोहरूले माथि खोज्दै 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 आउनुभएको रहेछ।
ए ए त्यो घटना हुने दिन।
त्योभन्दा अगाडि, नै त्यो घटना भएको त धेरै पछाडि हो नि त,
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
कहाँ माथि नै त्यस्तो बितेको।
होइन तल।
तलै हाम्रो डाँस खोला यत्रो नपत्याउँदो ठाउँमा पो त त्यस्तो भएको त।
अनि त्यहाँदेखि टेक सरले अब खोज्दै खोज्दै माथि आएको रहेछ। उसको पापाहरू यहाँ माथि बसेको रहेछ। कता बाटोमा यस्तो ऊ भएर नि भेट भएन त।
हजुर हजुर।
अनि त्यहाँदेखि त बिचरा सरासरी माथि खलाइ खलाएको रहेछ। ठिक छ। अनि बेलुकाको टाइममा अब यसो माथि पहाडतिर त अब बाख्रा खर हुन्छ नि त, पेट भएको रहेछ। खाना त गएको गरेको होइन, यति खायो, यति खानुभयो। आम्मामामामा खायो। अनि त्यो क्या अब क्या बोल्ने नि अब त्यो हुनु त।
तयार हुँदै करिब करिब अब सास पर्दै गयो, चिसो पनि बढ्न थालेको छ। पैसा भनेको पैसा हो नि यार। Money is not everything but everything is money भन्छ नि, त्यही हो। जहाँसम्म लाग्छ मलाई अब पैसा पनि खोलामै पनि दुःख गर्यो भने कमिन्छ बिचरा। यहाँ मैले 500 रुपियाँ उहाँहरूलाई दिइराखेको छु, त्यहाँनिर सिमसाक लिनुपर्ने छ अहिले त्यो ठाउँमा। नानाहरूले पनि परिश्रम गर्दै हुनुहुन्छ, परिश्रमको फल मिठो हुन्छ।
कुन तरिकाले बेच्यो त्यो चाहिँ थाहा भएन।
पुरै बाहिरको माहौल।
300ले पनि बेच्यो अरे, 310ले पनि कहिले बेच्यो भने, कसले 280ले बेच्यो भने
किन भन्दाखेरि अब यसमा दाल चाहिँ धेरै फलेछ, अलिकति कममै हुन्छ। प्रायः प्रायः सबै फलेको र
कोपा लागे आफ्नो घरतिर।
फलेको चाहिँ सब
दाल हुने भनेको यही हो।
हामी भाइ बहिनीहरू स्कुलबाट बिदा भइसके, आउने क्रम जारी नै छ।
व्यापार गरिहाल्नु हुने रहेछ तपाईँले, राम्रो पनि राख्नुभएको रहेछ।
अहिले पो यतिको छ र पुलबाट युज गरिरहेको छ।
नम्बर दिनुभयो तपाईँको?
कर्णालीतिरको हेर्नुपर्छ भाइ बहिनीहरू,
भाइले दिन्छ त
हामी
पुरा तुइनमा झुन्डेर गइरहेको हुन्छ।
खाइहिँड्ने मान्छे हो,
अब के को खाँचो छ भन्छु क्या म केपी ओलीले बनाएको भ्यू टावरहरूको।
हाम्रो आफन्तहरू सधैँ चर्किरहेको हुन्छ, आइरहेको हुन्छ शिविरमा होइन, उनीहरूलाई लिएर हिँड्नुपर्ने हुन्छ, केटाहरू यस्तोहरू आउँछ क्या।
कमसेकम त्यो भ्यू टावर बनाउने खर्चहरूले त यो देशको भविष्यको कर्णधारहरू हुन्, यो नानीहरूको लागि चाहिँ
यही गाउँ पहाडतिर हिँड्नु
त्यो त त्यस्तो नि बस्यो
बुझिदिए राम्रो हुन्थ्यो जस्तो
हामी
तपाईँलाई
लाग्छ मलाई।
आइरहेको हुन्छौँ हामी फेरि।
यहाँ माथि चेयरम्यानहरू चिन्नुहुन्छ? चेयरम्यान पहिला यहाँ माथि बस्नुभएको थियो थुप्रो साल। चेयरम्यान यहाँ खरबनी माथितिर थुप्रो साल बस्नुभयो त, ऊ पनि अहिले अमेरिकामै हुनुहुन्छ।
लिम्बूहरू होइन,
राई नै हो।
भाइहरू पढ्थे। कान्छो तिम्रो नाम भन्देऊ देऊ, यहाँ सम्झिनु पर्यो तिमीलाई।
ल भन्नु त,
सुलेमान।
सुलेमान लिम्बू अङ्कल भन्नु।
सुलेमान लिम्बू। कतिमा पढ्नुहुन्छ?
5।
5मा। राम्रो पढ्ने है ल।
हुन्छ अङ्कल भन्नु।
आज ठ्याक्कै पुग्नुहुन्छ त घर कि बस्नुहुन्छ बिचमा बास?
जाँदा हामी पुग्छौँ, तर हामी सायद आज पुग्दैनौँ होला।
ए अलिक बाटो अप्ठ्यारो होला है।
बिस्तारै।
हस् हुन्छ, बिस्तारै जानुहोस् है। हस् हस्।
भाइ तपाईँको गाउँमा गाडी चल्दैन।
बिचरा आन्टीले दुःख गरेर यतै ल्याइदिनु भयो, हामी त्यतै नै जाने थियौँ।
एउटा चाहिँ तपाईँको घाँस पाउनुको लागि
चिसो चाहिँ चिसो छ
चिसो भन्दा पनि त्यहाँ चाहिँ
यहाँभन्दा त चिसै होला।
अब यो हाम्रो लेटाङ
ठ्याक्कै सिमसाक पनि आइसक्यो। 5 मुठा, 5जना छौँ, एक एक मुठा
कति मुठा
100 रुपियाँ मुठा। आमामामा ठिकै त रहेछ त है।
ब्लड स्लड सबै राखिदिए चाहिन्छ।
हो बोरा लु, बोरामा बोरामा।
लो बोरामा लगाएर
आमामा सिमसाक पनि खतरा रहेछ नि त, अनि दुई छाक हुने रहेछ हाम्रो लागि त।
यो दियाई भनेको राई लिम्बूको दियाई हो यो।
यो त अहिले सुरुमा हो, अब भोलि पर्सि त यो त 30 रुपियाँ मुठा पनि यो भन्दा 100को त बोक्नै सकिँदैन।
ए यस्तोको चाहिँ कस्तो हुन्छ?
उयो ठुलो ठुलो डोको छ।
अब यही सिमसाक काठमाडौँ पुग्यो भने
पारिपट्टि जाँदा त त्यहाँ अहिले हेर्नु न तपाईँको नि, यो इलामबाट हामीले लिएको होइन, यत्रो मुठा पनि छैन, 220ले लिएर रोकेको अनि अहिले चाहिँ 100 रुपियाँ चाहिँ किनभने महँगो छ क्या।
अरे त
अब उभिसक्छ, अब मङ्सिर पुस पछि त हेर्नु यो
तपाईँ यही साग काठमाडौँ पुग्नु भने कति महँगो होला
हो अनि
फेरि हामी केही लाउँदैनौँ, सबैले युरिया हाल्छ भन्छ। हाम्रो
यहाँ छैन त्यो युरिया लगाउने चलन छैन।
यहाँ अहिले त युरिया त हाल्ने कुरै भएन।
यत्रो पानीमा युरिया हालेर कता
यो मलाई पनि मन पर्यो। ओ त्यसले एटेम हानिरहेछ।
हो।
यिनीहरूलाई त अनि सागै मात्रै दियो भने पनि अनि कतिको हुने रहेछ त्यो साग।
अब ए
अनि यिनीहरू जाँदैन पारीकै साग खानु।
बाख्राले चाहिँ
एकचोटि परिदियो भने चाहिँ सिकाउने रहेछ है यिनीहरूले साग।
ल यार।
यहाँ हेर्नु न, लुइँ उडाइदिन्छ।
अहो
साग भनेको यिनीहरूले त
हरियो परियो त र पो आँखा पनि तिखर हुँदो रहेछ त।
भाले 700 रुपियाँ केजी भनेर यसो लगाइदिनु।
दाल यसैमा आउँछ है।
अब थाहा छ हिजो अस्ति मन पसेपछि पानीको जमाइदियो।
करिब करिब अब तिते पनि तयार हुन लाग्यो। अब चिसो स्प्राइटसँग खानेछौँ। हाम्रो यतापट्टि चाहिँ यसलाई दुःख दिए है सिमसागलाई। आमाम जाडो भयो।
ल ल ल ल ल ल ल।
कस्तो मजा मजाको यार,
हजुर, यो मेरो यता छुट्टिने जति मेरो आएको जति पछाडि।
अघाएर आउँदो रहेछ नि हौ, पुन्टुलुक पुन्टुलुक भुँडी पारेर। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि हौ। कसै कसैलाई धेरै बल पलाएपछि यस्तै गर्छ। प्रचण्ड, केपी अनि अर्को शेरबहादुर देउवाको कहिलेकाहीँ फाइट पर्छ, कहिलेकाहीँ मिलन जस्तो। यसैले हो फेरि देश चलाउने भनेको चाहिँ। अन्तिममा यस्तो दामी,
हजुर, यस्तो छ घन्टा गिन्ती।
कस्तो रमाइलो ठाउँ। यहाँ बिच बिचमा बनकेरा जस्तो पनि छ। कति धेरै जडीबुटी होला नि यो ठाउँमा
जाउँ उता आएको ताप्दै बस्नु पर्यो।
दिदीबहिनीहरू। ओहो, अब त जाडो जाडो भए जस्तो भयो त। अन्तिममा त यो पो भयो।
अलिकति आउनु तातो हुन्छ।
अब त्यो दाइले भनिहाल्नु भयो, एक दिन चाहिँ त्यो दाइको घरसम्म जानुपर्छ होला हौ बस्ने गरिने।
हामी त गइहाल्छौँ, तिमी चाहिँ अब सोच न के गर्ने।
ल
बसेको
हो
किन ननिस्क्यो? के हो यो?
होइन नि, थोरै ठिक्कको, हामी 5 जना त छौँ, धेरै होइन, ठिक्कको दामी छ। हाम्रो तिते पनि आइसक्यो। हो तिते।
भात खानु पर्दैन।
अब कमसे कम यत्रो बेरको पर्खाइ पछाडि चाहिँ फल पाउन लागिरहेछौँ। ओहो हो, एउटा रेसिपी भाइकै तर्फबाट वाचिपा।
होइन अर्को थप्नुला नि।
जसले ए अलिकति टिका हान्नु न हौ,
होइन होइन, लिनु न तपाईँ।
त्यो कुकुरले हान्छ है।
त्यो समय हालौँ है, कुकुरले फेरि सुरक्षित देखेको छुइनँ।
ल हस्, thank you sir. ल Thank you. आइसक्यो हाम्रो आजको रेसिपी वाचिपा।
मांस
बेस्ट हो मेरो चाहिँ फेरि।
ल यतै बस्नु हुने।
सबै सोर्सार आज फिनिसिङ तिम्रो।
ओहो,
अन्त्य नै यसको हातेर।
आमामा, यतिको चाहिँ हुनुपर्छ नि त हौ हामीसँग हिँडेपछि। ल
बब्बाल भइरहेको छ हाम्रो वाचिपा।
ठिक छ ठिक छ।
आऊ है खानुलाई।
त्यो आमा, म वरिपरि कुखुराले घेरे।
कसैलाई पनि छुट्याएको छैन, सबै घरधनीहरूलाई पनि दिइसकेको अवस्था। करिब करिब निकै साँझ परिसकेको छ। अब चाहिँ हामी फर्किने क्रममा।
अर्को चारो आयो। चारो पनि खाँदै खाँदैन मासला।
खोला एकचोटि हामी अजङ भाइ म तीर्थ भँदै बले भानिस जस्तो लाग्छ, निकै माथि गएको थियौँ यो बाटो, यो खोला। अजङ भाइलाई पनि सम्झेँ। यो खोलामा चाहिँ विशेष गरी अब सिलौटोहरू धेरै पाउँदो रहेछ। त्यो सिलौटो बोक्ने काम चाहिँ फेरि यहाँनिर खच्चड भन्दा पनि यहाँनिर त यो घोडाहरू नै रहेछ। यतापट्टि आगो ताप्ने क्रम जारी नै छ हाम्रो बुबुहरूको भाइहरूको। अब करिब करिब हामी एकछिनमा निस्किनेछौँ यो ठाउँबाट। गाडी वेटिङमा छ। आज यस्तो दामी पकाएको छ हाम्रो कुलमान भाइले। अब करिब करिब निस्किने बेला हुन लाग्यो। ल आन्टी हामी पनि लाग्यो है अब। ल
हुन्छ भाइ, म के पनि भन्दिनँ।
ऐसा बोलिए, झूठ के सिवाय कुछ नहीं बोलूंगा।
शिवा, जय, सुरत तिनटा मेरो छोरो छ।
जय बिरु सुभाष बिरु के को त मरिसक्यो त।
निस्किमै सिमसाग 5 मुठा छ। करिब करिब निकै अँध्यारो भइसकेको अवस्था। सिमसाग ह ह ह ह ह। अब चाहिँ निकै जाडो पनि चिसो हावा पनि चल्न थालिसक्यो। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण तपाईहरुलाई एकदमै धन्यवाद दिँदै अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेसम्मको लागि साथ दिनुभएकोमा धन्यवाद।
Jewelry King USA। विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहना अर्डर अनुसार तयार गरिने पुरानो विश्वासिलो अनि भरपर्दो नाम Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Narayan Rasaili 716-715-3536. Tara Lohani Rasaili 614-698-8836. Professional work, trustable result, elegant by name. Jewelry King USA.